यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तु न वन्ति दिवस्तवै वृदै सङ्गपदकर्म पनि सदैर गायन्ति यं सामगा। ध्यान वसि तद्गतेन मनसा पश्यन्तिं यं योगिनो यसन्तं न विदु सुरसुरगुणा देवय तस्मै नमः। श्रीमा चन्दन चर्चित जला बापु शुक्लाम्बर मलिका मालालङ्कृत कुण्डल प्रविलासन मुक्त बोली शोभिता सर्वज्ञान निधनं पुस्तक धर रुद्राक्षमाला वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य मात चिरं। मुखं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवति तस्मै व्यासाय मित तेजसे यस्य प्रसादक्षम्यं नारायणी कथामिमां। नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय स्वस्थ परमेश्वर। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ पछि चन्द्रवतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन् र नवराज राजाले सम्मान साथ बिछानामा बसले र चन्द्रवतीसित सोधे, हे स्त्री, तेरो मुख नदेखेको 5 वर्ष भयो, फेरि तँलाई ल्याउन भनेर डोलीहरू पठाए, ऊ पनि आजसम्म फिरेनन्, तैँले पनि विलम्ब गरिस, म राजा भएको थाहा पाइनस् कि? मैले त राज्यको कामले तँलाई बिर्सिराखेको थिएँ, फेरि शाली नदीको तटमा आई किन एक्लै बसिस्? मलाई त लाउने देशका प्रजाले भनेर पो थाहा पाएँ, फेरि त पनि अघि झैँ छैनस्, अत्यन्त तेजवती भइछस्, आफ्नो सबै वृत्तान्त सुना भनेर आफ्ना पति नवराजले भनेको सुनि चन्द्रवती भन्दछिन्, हे स्वामी, म मैतामा बसेकी थिएँ, तपाईँले डोली पठाउनु भएछ र राजा भएको खबर तिनका मुखबाट सुनेर चाँडो मातापितासित बिदा भई डोलीमा बसेर कहिले मेरा स्वामीको दर्शन पाउला भनेर हतपताई आउँदै थिएँ। संयोगले त्यसो दिन माघ शुक्ल पूर्णिमा रहेछ र शाली नदीका तटको ठुलो वनमा स्वर्गका अप्सराहरू आई स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका डोलीहरूले देखेछन् र डोली अडाई, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही चिज पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ विश्राम गर्न अवश्य भने मलाई वनमा एक्लै छाडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गए। तिनका संसर्गमा व्रत गरेर प्रसाद लिए म छेउ आए। प्रसाद दिँदा त्यसै बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट तल ओर्ली। डोलीहरूका हातबाट त्यो प्रसाद खोसेर थुथु गरी थुकेर खुट्टाले कुल्चेर मिल्काए। स्वस्थानी परमेश्वरको पनि तरह तरहले निन्दा गरेर डोलीहरूलाई खै गरे र डोलीहरू मदेखि डराई केही भन्न नसकेर आँखाबाट आँसु बगाई डोली बोकेर चुप लागि आए। शाली नदीमा आइपुगेपछि तर्न लाग्दा आकाशमा त चन्दुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानी परेर बतासा आयो र म डोलीबाट शाली नदीका माझमा खसेँ। डोलीहरूलाई कसो भयो मैले जान्न सकिनँ। शरीरमा कहिले चेष्टा हुने कहिले मूर्छा हुने भयो, यस्तै हुँ भन्ने ज्ञान पनि रहेन र नदीका तटमा पडिरहेँ। कति दिन बितेपछि कपिल नामका दुई भाइ ब्राह्मण त्यतैबाट आए। कहाँ जान आयो भनी मैले सोधेर उनले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसो भए मलाई केही खानेकुरा मागेर ल्याइदियो भने तिनीहरू भोजन गरेर फिर्दा म कहाँ आई? हे पापिनी, तेरो निम्ति हामीलाई शर्म भयो, तेरो नाम लिन साथ राजाको भण्डारै सुकिगयो, रानीलाई पकाइराखेको भात रहेछ ल्याइदिएको छु भनेर पातमा भात दिए। साह्रै भोक लागेको हुनाले मुख पनि नधोई खान आँटे। त्यो देखेर तिनले, हे पापिनी, यस्ता अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहन्छ, हेर तेरो अवस्था देख्दा हामीलाई दया लागेर आयो, मुख धोई खा र स्वस्थानी परमेश्वरको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ती ब्राह्मणहरू गए। तब मुख धुन भनी शाली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आएर उडाइ लग्यो। अब तर अनेक तरहले रोइ कराई भोक तिर्खा खपेर महादुःखले बसिरहेँ। यसो तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आएर मैले देखिन्। तब चार हात खुट्टा टेकेर गए, तिमीहरू को हौ, केही खानेकुरा छ भने मलाई दिए पुण्य होला, के पापले मेरो यो गति भयो भने। तब अप्सराहरूले हामी स्वर्गका अप्सरा हौँ, स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई अत्यन्त करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यस दुःखको समुद्रबाट पार होलिस भनेर म यस अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ, सामग्री कोदेला के के चाहिन्छ भने। तब अप्सराहरूले सारा व्रत विधि बताई स्वर्ग गए। मैले पनि तिनीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरेर एक भक्त रहे। महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गरेर महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानी परमेश्वरको पूजा गर्न अप्सराहरू त्यहीँ फेरि त्यहीँ आए। हे स्वस्थानी, हे स्वामी, श्री स्वस्थानी परमेश्वरीकी व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि अघिकै जस्ता भएर अप्सराहरूसित भने, तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभए नदीबाट बालुवा ल्याए सामग्री तुल्याए भनेर साली नदीबाट बालुवा ल्याए सामग्री तुल्याएर त्यो सामग्री सिद्ध भए। मैले जे जे चिताएको थिएँ सो सो सबै सिद्ध भएको ती अप्सराहरूले देखेर प्रसन्न भए। हे सुन्दरी, तँलाई हामी अघि पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूका संसर्गमा व्रत गरे। पूजा समाप्त गरेर अप्सराहरू स्वर्ग गए। तब स्वस्थानी परमेश्वरको प्रसाद 8 प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिनाले उसो बेला मेरा कोही थिएनन् र मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाएँ। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झेर जाग भएर प्रातकाल भयो र साली नदीमा स्नान गरेर माइत जान भनी लाग्दा लोकहरू लिन आए। हे स्वामी, स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले त्यस्तै भएकी म हुन ईश्वरीका कृपाले र अप्सराहरूका उपदेशले यस्तै भए हजुरको दर्शन पाए गर्न पाए। श्री स्वस्थानी परमेश्वरीदेखि ठुलो देवता अर्को कुनै छैन। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता। यस्तै ईश्वरलाई कोटि कोटि नमस्कार भनी चन्द्रवतीले बारम्बार प्रणाम गर्दै भनी ती श्री स्कन्द पुराण केदार खण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम चन्द्रवती सो वृत्तान्त वर्णनामं 30औं अध्याय। जय स्वस्थानी माता परमेश्वर। ओम उपनेत मंगलमं सकल जगन सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबधितन वनलिन दल निवेक्षण कृष्ण काले वर्षतु वर्धनं पृथिवी सस्यशालिनी देशयं छवरत वरुण सन्तु निर्भय पुत्र पूर्ण सन्तु पुत्र सन्तु पुत्र अदना सदन सन्तु जीवन्तु शरदं शतं तत्र गङ्गामन च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वणै वसन्ति तत्र यत्र चुतुदार कथा प्रसङ्गया कुन्देन्दु तुषारार दावलय शुभ्र वस्त्रवृतय वीणावर दण्डमणितुकराय श्वेत पद्मासन। या ब्रह्मच्युत शङ्कर प्रभृति वृद्ध वै सुधा वन्दित समं पातु सरस्वती भगवती निशेष जाड्यपय कायन वाच मनसेन्द्र बुद्ध्यात्मना वा प्रकृति स्वभावत क्रमे यद सकलं परस्मै नारायण समर्पय तत श्री स्वस्थानी परमेश्वरै नमः।